म गोपाल चौहान वार्ड नम्बर 9 को वार्ड अध्यक्ष, मेरो विषयमा चाहिँ विवादित कुरा गर्दै गर्दा भोलि वार्ड अध्यक्षसँग भेटेर त कुरा गर्न सक्छस् त भनेर क्वेसन पनि राख्नु पऱ्यो। यथार्थमा तपाईँहरू त देशको चौथो अङ्ग मान्छे हो, तपाईँहरूले चाहिँ कुरा उठाइदिनु पऱ्यो, सही सत्य कुराहरू ल्याइदिनु पऱ्यो। जसले जे भन्छ खोलाको डुङ्गामा बसेर कसले समिति बनाउने भनेर भन्छ त्यो हिसाबले कुदेर हुन्छ वार्ड अध्यक्ष। वार्ड अध्यक्ष यो मिडियाबाजी धेरै भयो भनेर आजदेखि आफै बसेको छु म। भोलि जो माताले शिला भेट्नु भएको छ, राति आउनु भएको छ 2 बजी, उहाँले खोतलेर भेट्नु भएको छ, उहाँ भोलि उहाँको नरन गर्नुहुन्छ, उहाँले के के भन्नुहुन्छ, उहाँ हो मेन मान्छे। हामी बाहिरको को अर्को अर्को हामी चिन्दैनौँ। म यहाँ सुनिँदैछ त्यहाँ प्रकाश भुजेल आउने भन्ने कुरा सुनेको छौँ हामीले, त को आउँछैन, भेट्ने को हो? यसको पहिलो श्रेय कसलाई गर्ने भन्दा प्रमिला कार्की मातालाई गर्छौँ हामी। पार्टीगत हिसाबले आएका जनप्रतिनिधि भएको कारणले गर्दा अर्को पार्टीको साथीहरूले तपाईँहरूलाई सोद्धाखेरि उसले नराम्रो कुरा गरिदिन्छ। यहाँ मैले सुन्दैछु, यहाँ भन्दैछु, अघि बिहान मसँग साथीहरू माफ मागिसक्नुभयो, म आएर के हो यो बोल्दाखेरि मिडियामा भन्दाखेरि भनिसक्नुभयो हामीले गल्ती गरेछौँ भनेर। तर के हो भने यसलाई हामी सबैजना मिलेर स्थापित गर्ने।
नमस्कार दर्शकवृन्द, यति बेला हामी इलामको 9 नम्बर वडामा छौँ। यो एउटा माई खोलामा एउटा यस्तो एउटा शाश्वत सत्यता पञ्चकन्या देवीको पहिचान भएको छ र आज यसको व्यवस्थापनको लागि र भक्तजनहरूको सहजताको लागि यसै वडाको जनप्रतिनिधि वडाध्यक्ष गोपाल चौहान यहाँ हुनुहुन्छ। उहाँसँग हामी यहाँको बारेमा अलिकति भन्दा पनि विस्तृत कुराकानी गर्दैछौँ। तपाईँहरू फलोअप रहनुहोस्। नमस्कार सर,
नमस्ते, धन्यवाद।
यहाँ हजुर वडाध्यक्ष हुनुहुन्छ। यो देवी माता कसरी चाहिँ सुरुमा पत्ता लाग्यो र अहिले कसरी यसको पाठ पूजा भइरहेको छ सर?
यो जम्माजम्मी 17 गतेको कुरा हो। 17 गते बिहानखेरि चाहिँ यो प्रमिला कार्की भन्ने माताले, जो इलाम नगरपालिका वार्ड नम्बर 4 मा हुनुहुन्छ, उहाँले त्यो चाहिँ सपनामा देखेर यहाँ आउनुभयो। यहाँ आएपछि शिला खोज्ने क्रममा उहाँले 5वटा शिला यहाँ भेटेर खनेर भेट्नु भएको उहाँले आफैले खनिसकेपछि हामीले तुरुन्त खबर पायौँ। हामी चाहिँ यो सडकको डाइभर्सनको लागि, खोलाको डाइभर्सनको लागि तल थियौँ। त्यो थाहा पाएपछि हामी मेयर साहब र म लगायत स्थानीय भाइहरूसहित र हाम्रो सडकको डी साहब पनि हामीसँगै हुनुहुन्थ्यो, हामी उहाँलाई भेट्न यहाँ आयौँ।
जस्तो खनेर भन्दाखेरि चाहिँ केही औजारद्वारा कि हातैद्वारा?
हातैद्वारा पहिले चाहिँ भेटिसकेपछि औजारद्वारा निकालियो यो शिला। यो यी भएका शिला यहाँ तल थियो, एउटा 5-6 केजीको एउटा त्यहाँ तल देख्नु भएको छ, त्यो एउटा शिला त्यहाँ थियो। हामी आइसकेपछि स्थानीय मान्छेहरू पनि आउनुभएछ। त्योभन्दा अगाडि स्थानीय बासिन्दाहरूले यो पहिरो के कारणले गइरहेको छ, यत्रो चाहिँ पूर्व माटो हालिन्छ या चाहिँ सबबेस हालिन्छ, हालिसकेपछि यो माटो जाने ठाउँ देखिन, यहाँ केही न केही छन् भनेर एउटा त्यो थापाहरूको एउटा त्यो गोठको त्यो पुजारीले त्यहाँ लगाएपछि एक वर्ष अगाडि त्यहाँ पूजा लागेको थियो। त्यो पूजा लागिसकेपछि त्यो पुजारी मान्छे चाहिँ यहाँ नभएको, जागिरको सिलसिलामा ताप्लेजुङ भएको, ताप्लेजुङ भएको कारणले गर्दा उहाँहरूको स्थानीय मान्छे आएर यहाँ त्यो जो पूजा लाउनु भयो उहाँहरू आएर यो यस्तो यस्तो हो, यस्तो यस्तो भनेर उहाँले रोक्नु भएको छ। उहाँहरूलाई हामीले भेट्यौँ, मेयर साहब र मैले भेटेछु। मैले स्थानीय मान्छेलाई सोधेँ, सोधेपछि त्यो केही होइन, अहिले यो छलफलमा जानुपर्छ, अन्य माताहरू पनि आउनुपर्छ भने चाहिँ मैले मातालाई पनि सोधेँ। हामीसँग पहिलो दिनको हाम्रो युट्युबर भाइ रमेश बुढाथोकी भाइको पहिलो इन्टरभ्यू हामीसँग लिनुभएको छ मातासित नि सँगै बसेर। र मातालाई मैले सोधेँ के छ माताजी, यो चाहिँ यहीँ राख्ने हो कि चाहिँ तपाईँले लिएर जाने हो त भन्दाखेरि यहाँ मानमर्यादा त पुगेन, सरसफाइ भएन, यो मैला फोहोर मैला भयो, त्यस कारणले मैले लिएर जाने हो भन्नुभयो। स्थानले दिन्न भन्दै हुनुहुन्छ, यहीँ माथि सोधेर आएँ मैले के हो त भन्दाखेरि चाहिँ उहाँले होइन ठिक छ, तर उहाँलाई मान मर्यादा त सफा ठाउँमा राख्नुहुन्छ हुन्छ, उहाँलाई जहाँ राख्दा नि हुन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ जहाँ राखे नि हुन्छ भन्नुभएको छ। मैले सपनामा देखेर आएको, यो कारणले यो भन्नुभयो। 2 दिन त्यहाँ चाहिँ हामी आयौँ, भोलिपल्ट नै आयौँ, उहाँ जानुभयो, उहाँ माता फेरि आउनुभयो। त्यो आउँदै जाने क्रममा यो 3-4 दिन भयो, जम्मा 7 दिन भयो हाम्रो यो शिला निस्केको। त्यसमा कसले के भन्छ कसले के भन्छ भन्दा पनि यथार्थमा अब कसरी जाने, यहीँ राख्नुपर्छ, त्यहाँ माताहरूको डिस्कस भइसकेपछि यहीँ राख्ने यो शिला, अब यहीँ नै मन्दिर स्थापना हुन्छ भनेपछि हामी स्थानीय सरकारबाट हामी आउनु त आइरहेको थियौँ होइन, अब कसरी जाने, यो चाहिँ कार्यविधि अनुसार समिति गठन गर्ने, चाहिँ तसर्थ समिति गठन गरेर लिएर जाने, यो 3 महिना 2 महिना 1 महिना 5 महिना 6 महिना कति महिनाको बनाउने कार्यविधि, त्यसले विधान तयार गर्छ, त्यसरी अगाडि बढेर जाने भनेर भोलि समिति बनाउने दिन थियो। त्यो कारणले गर्दा भोलि चाहिँ पञ्चमी परेको कारणले गर्दा ती जुन माता हुनुहुन्छ, जुन प्रमिला कार्की माता हुनुहुन्छ, उहाँ आएर भोलि यसको उहाँहरूको भाषामा नरन पूजा गर्ने भइसकेपछि उहाँले हामीलाई खबर गर्नुहुन्छ, म आउँछु, आफ्नो तरिकाले आउँछु, आइसकेपछि म पूजाआजा गर्छु। उहाँ त्यहाँ थानमा बसेपछि के के माग्छन् त्यति कुरा गर्नु त्यहीँ भन्नुभएको छ। र यसको भोलि हामी पूजाको तयारी छ। नेपाली सेना पनि आउनु भएको छ, उहाँहरूले यहाँ खटिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। जनपद प्रहरी साथीहरू हुन्छ, हाम्रो नगर प्रहरी साथीहरू हुन्छ, स्थानीय बासिन्दाहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ 10 नम्बरको, सम्पूर्ण साथीहरू लाग्नु भएको छ। एकदम जुटेर यसलाई चाहिँ अब निर्माणतर्फ लाग्ने, स्थानीय सरकार एकबद्धता भएर अगाडि बढेर यसलाई यहीँ मन्दिर स्थापना गर्ने भनेर स्थानीय सरकारले भनिसकेको कुरा छ। र यो मिडियाबाजीको कुरामा कसले के भन्छ, कसले कहाँ के भन्छ, कसलाई कतिको व्यक्तिगत हिसाबले रिस उठेको हुन्छ, हामी जनप्रतिनिधि पार्टीगत हिसाबले आएका जनप्रतिनिधि भएको कारणले गर्दा अर्को पार्टीको साथीहरूले तपाईँहरूलाई सोद्धाखेरि उसले नराम्रो कुरा गरिदिन्छ। यहाँ मैले सुन्दैछु, यहाँ भन्दैछु, अघि बिहान मसँग साथीहरू माफ मागिसक्नुभयो, म आएर के हो यो बोल्दाखेरि मिडियामा भन्दाखेरि भनिसक्नुभयो हामीले गल्ती गरेछौँ भनेर। तर के हो भने यसलाई हामी सबैजना मिलेर स्थापित गर्ने, स्थापित भइसकेको छ, यसलाई निर्माण गरेर लिएर जाने, अगाडि बढाएर लिएर जाने। यहाँ अहिलेको ढुङ्गेल माता आउनु भएको छ, प्रमिलाको माता भन्ने कुरा सुनिएको छ। म तल बसेर चाहिँ उहाँलाई भोलि के के गर्ने भनेर भन्छु भनेर चाहिँ उहाँ माताले यहाँनिर एउटा यत्रो यत्रो हाइटको 1-1.5 मिटरको हाइटको वाल लाएर यी 4 5वटै शिला त्यहाँ राखेर पूजाआजा गर्नुपर्छ भनेर बिहान मलाई 6:30 बजी उहाँले पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ जतिको मान्छे, तपाईँहरू जतिको मान्छेले अन्य मिडिया, अन्य पत्रकार साथीहरूलाई पनि सही समाचार प्रसारण गरिदिनु हुन अनुरोध पनि गर्दछु। कसले के भन्छ भ्युजको लागि त्यो बढाएर यो यसो नगरिदिनु होला। त यथार्थ कुरामा म गोपाल चौहान वार्ड नम्बर 9 को वार्ड अध्यक्ष, मेरो विषयमा चाहिँ विवादित कुरा गर्दै गर्दा भोलि वार्ड अध्यक्षसँग भेटेर त कुरा गर्न सक्छस् त भनेर क्वेसन पनि राख्नु पऱ्यो। यथार्थमा तपाईँहरू त देशको चौथो अङ्ग मान्छे हो, तपाईँहरूले चाहिँ कुरा उठाइदिनु पऱ्यो, सही सत्य कुराहरू ल्याइदिनु पऱ्यो। जसले जे भन्छ खोलाको डुङ्गामा बसेर कसले समिति बनाउने भनेर भन्छ त्यो हिसाबले कुदेर हुन्छ वडा अध्यक्ष। वडा अध्यक्ष यो मिडियाबाजी धेरै भयो भनेर आजदेखि आफै बसेको छु म। हिजोसम्म वडा सदस्यज्यूहरू खटेका छन् 24 घन्टा। यहाँ मेयर साहब आउनु भएको छ, उपमेयर साथीहरू आउनु भएको छ, अन्य वार्डका वार्ड नम्बरको अध्यक्षज्यू आउनु भएको छ, 10 को आउनु भएको छ। म आफै आएको छु। पहिलो दिनै स्थानीय सरकार उपस्थित भएर यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा लाग्नु भएको छ। त्यस कारणले यहाँ साथीहरूले मिडियाबाजी गरेर जसलाई तसलाई जे पाए त्यही भनेर यहाँ यस्तो भयो उस्तो भयो भन्न पाइँदैन। कानुन छ, कानुनी राज्य हो यो। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि होस पुर्याएर बोल्नुहोस् भन्न पनि आग्रह गर्न चाहन्छु स्थानीय साथीहरूलाई पनि। त्यस कारणले गर्दा
आज यो पञ्चकन्या जो देवी उत्पन्न भयो, यो उत्पन्न भएका कुरा आज सारा संसारमा सुसमाचार अथवा सन्देश दिने सञ्चारकर्मीहरूले नै के यस्तो गलत प्रचार गरिरहेको भन्नु खोज्नुभएको कि या अथवा कुनै क्रिएटरहरू, युट्युबरहरूले त्यस्तो चाहिँ गलत म्यासेज दिइरहेको छ?
होइन, युट्युबर साथीहरूले, टिकटकमा साथीहरूले त्यो कसैलाई बोलाएर पर बोलाएर यथार्थ हो कि होइन भनेर बोलाएर फल्ना चाहिँ कस्तो उसले सहयोगै गरेको छैन हो कि होइन भनेर यथार्थ बुझ्नु पऱ्यो। दुई पक्षलाई राखेर कुरा गर्नु पऱ्यो। त्यो स्थानीय सरकारले गरिरहेको छ कि छैन त्यो बुझ्नु पऱ्यो भन्न खोजेको मैले।
भनेपछि यहाँको जे छ सत्य तथ्य यथार्थ जस्ताको तस्तै राखिदिनु पर्यो भन्ने तपाईँको आग्रह हो।
हो, यहाँ जे छ त्यो यथार्थ राख्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। दुवै पक्ष तिनै पक्ष धेरै मान्छेहरूलाई इन्टरभ्यू लिएर एउटै मान्छेलाई सोधिरहने पनि होइन, सबैजना आउनु भएको छ, सबैलाई सोध्नुहोस् यहाँको स्थिति के छ, भूगोल के छ। यो मठ मन्दिरको मात्रै होइन, यो 9 नम्बर वार्डमा कति विकास भएको छन्, यहाँका वार्ड अध्यक्षहरू वार्ड सदस्यहरूले कति काम गरेको छ कि छैन, इलाम नगरपालिकाका चाहिँ स्थानीय सरकारले कति काम गरिरहेको छ कि छैन भन्न पनि सोधिदिनुपर्छ। कुनै पनि व्यक्तिको व्यक्तिगत हिसाबले दुश्मन हुने बित्तिकै सबै मित्रता हुन्छ भन्ने छैन। दुश्मन हुने बित्तिकै त्यो मान्छेले चाहिँ फल्ना चाहिँ फरक भन्दाखेरि त्यही प्रचार गर्न चाहिँ अलिक सुहाउँदैन कि भन्न मात्रै खोजेको हो,
यसलाई तपाईँको भनाइको अर्थ यसलाई नेगेटिभ इस्यु बनाइनु हुँदैन र यो नेपालीहरूको आस्था अनुसार पञ्चकन्या देवी हुन्छ छ, युम्बा रानी, महारानी, ठकुरानी लगायतका जति पनि 5वटा 7वटा देवीहरूलाई पूजा गर्छौँ, त्यो अनुसारको यहाँ पूजा पाठ पूजा भइरहेको छ कि छैन?
हुँदैन। यो पाठ पूजा अब भोलि मैले अघि भने भोलि जो माताले शिला भेट्नु भएको छ, राति आउनु भएको छ 2 बजी, उहाँले खोतलेर भेट्नु भएको छ, उहाँ भोलि उहाँको नरन गर्नुहुन्छ, उहाँले के के भन्नुहुन्छ, उहाँ हो मेन मान्छे। हामी बाहिरको को अर्को अर्को हामी चिन्दैनौँ। म यहाँ सुनिँदैछ त्यहाँ प्रकाश भुजेल आउने भन्ने कुरा सुनेको छौँ हामीले, त को आउँछैन, भेट्ने को हो? यसको पहिलो श्रेय कसलाई गर्ने भन्दा प्रमिला कार्की मातालाई गर्छौँ हामी। हामीले जानेको कुरा हामी दुईवटा कुरा गरेर जान्दैनौँ। त्यस कारणले गर्दा उहाँले भोलि आउनुहुन्छ 8 देखि 9 बजीभित्रमा यहाँ पूजा छ। हामीले त्यही व्यवस्थापनको लागि सबैजना, मैले अघि पनि भने हाम्रो नगर प्रहरी, हाम्रो चाहिँ स्थानीय सरकार, चाहिँ जनपदका साथीहरू, आर्मीका हाम्रो साथीहरू सबैजनाले सहयोग गर्नुभएको छ, स्थानीयवासी पनि लाग्नु भएको छ। हामी भोलि चाहिँ यहाँ भोलिन्टियर पनि खटाएर हामी पूजा आजाको लागि सहज वातावरण बनाउँछौँ र उहाँ माताले के भन्नुहुन्छ माताको अनुसार हामी काम अगाडि बढाएर जान्छौँ।
एकदमै अब यो संरचनाको कुरा, मन्दिरको कुरा गर्दाखेरि यहाँ चाहिँ अलिकति तटबन्धन गर्नुपर्ने जस्तो देखिन्छ र अलिकति व्यवस्थित गर्नलाई निकै यहाँ चाहिँ कन्क्रिटहरू पनि प्रयोग गर्नुपर्ने देखिन्छ। के छ तपाईँको परियोजना?
हामीले बारम्बार भन्ने गरेका छौँ साथीहरूलाई, हामीसँग चाहिँ बजेट धेरै चाहिन्छ। यो बजेट चाहिँ हिजो अस्ति मात्रै त्यो चाहिँ त्यत्रो तपाईँको बाढीले तहस नहस भएको छ। हाम्रो बाटो छैन, त्यो बाटोमा चाहिँ निर्माण गरेर ल्याउनु पर्नेछ, पार्किङ छैन, यहाँ वाल लाएर उठाउनु पर्नेछ। यो अवस्था देखिरहनु भएको छ तपाईँहरूले। यहाँ वाल लाउनु धेरै 1-2 करोड रुपियाँ पैसा लाग्ने देखिन्छ। त्यसमा हामीले इस्टिमेट गर्ने स्थानीय सरकार छ, सम्बन्धित निकाय छ, धार्मिक पुरातत्व विभागहरू छन्, त्यहाँ हामीले समिति मार्फत अगाडि बढाएर लिएर जाने हो। समिति तटस्थ समिति बनाउने अहिले हामीले हाललाई त्यो तटस्थ समितिले विधान सम्मत बनाएर कुन कुन निकायमा गएर आर्थिक सङ्कलन गर्न सकिन्छ, त्यो आर्थिक सङ्कलन स्थानीय सरकारले कति हाल्छ, त्यो आर्थिक सङ्कलन कहाँ कहाँ गर्न सकिन्छ, त्यो हिसाबले हामी निर्माण गरेर जान्छौँ। अब
यहाँ अहिले भक्तजनहरू वरिपरि हामी देखिरहेका छौँ, भक्तजनहरूको प्रतिक्रिया कस्तो छ?
एकदम राम्रो छ, यो यहीँ बनिनुपर्छ, जहाँ भेट्यो त्यहाँ राख्नुपर्छ। हामी चाहिँ वडावासीहरू एकदम लाग्नु भएको छ, यता 10 को पनि लाग्नु भएको छ, 9 को लाग्नु भएको छ, 8 को, सम्पूर्ण जिल्लावासीका सबै जिल्ला बाहिरका साथीहरू पनि आउनु भएको छ, हामी पनि सहयोग गर्छु भन्ने कुरा गर्नुभएको छ। एकदम राम्रो सकारात्मक कुरा आएको छ, एकदम राम्रो कुरा छ,
यो अब एउटा पवित्र स्थल बन्नेवाला देखिन्छ, सम्भावना अत्यन्तै सुन्दर हैन देखिन्छ। यसलाई के छ, एउटा धार्मिक स्थल बनाउन सकिन्छ भन्ने सम्भावना पनि देखियो। त्यसको बारेमा तपाईँको सोचाइ के छ, विचार के छ?
होइन एकदम सकिन्छ भनेर हामी लागि परेका छौँ, सकिन्छ। मेयर साहबसित मेरो त्यही कुरा भएको छ, हिजो पनि हामी मेयर साहबसित त्यही छलफल बस्यौँ, हामी सक्छौँ, त्यहीँ राख्ने हो भनेर कुरा भएको छ। हामी यहीँ बनाएर छोड्छौँ, हामी बनाउँछौँ। हाम्रो अझै कार्यकाल 1.5 वर्ष बाँकी छ, हाम्रो अर्को बजेट विनियोजन पनि गर्नु छ। अहिले हाम्रो चाहिँ विनियोजन गरेर भए स्थानीय सरकारले विनियोजन गरेर बाहिर माग्ने के अरे अन्य दाताहरूसित माग्ने कुरो मागेर, ठेकदार बाबुहरूसित मागेर, अन्य चाहिँ साथीहरूसित मागेर, समाजसेवी साथीहरूसित मागेर, निर्माण व्यवसायहरूसित मागेर चाहिँ सम्पूर्ण क्षेत्रका समाजसेवीहरूलाई सहयोग मागेर हामी यो निर्माण गर्छौँ।
जस्तो एउटा अघि सञ्चारकर्मीहरूले अलिकति नेगेटिभ प्रसारण पनि गर्यो भन्ने कुरा छ। अब यसलाई निष्पक्ष रूपमा अथवा सत्य तथ्य प्रसारण गर्नका लागि युट्युबर लगायत जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूले यो कुरालाई प्रचार गरिदियोस् भन्नुहुन्छ कि रोकिदियोस् अथवा?
होइन, राम्रा कुरा प्रचार गरिदिनुहोस्, नराम्रा छन् भने हामीसँग पनि बहस गरोस्, त्यो भ्युजको लागि मात्रै होइन, हामीसँग बहस गरेर गरोस् न। हामी नराम्रो छ भने स्थानीयवासीलाई राखेर हामी पनि बसेर छलफल गरौँ न, केमा नराम्रो गरेको छ स्थानीय सरकारले, त्यो हिसाबले अगाडि बढौँ। सबैलाई सहयोग गर्नुभएको छ, तपाईँहरू लगायत सबै मिडिया साथीहरूले सहयोग गर्नुभएको छ। राम्रोसँगले यसलाई स्थापनापट्टि लागौँ भन्न चाहन्छु म।
एकदमै दर्शकवृन्द, यहाँ हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ र उहाँ जनप्रतिनिधि जनताहरूको इच्छा आकाङ्क्षा र जनताको भलाइका लागि नै उहाँले काम गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। त अन्तमा के भन्न चाहनुहुन्छ?
एकदम भोलि को यो हाम्रो स्थापना हुँदैछ, भोलि हाम्रो चाहिँ उहाँहरूको यो माताहरूको भनाइअनुसार भोलि हाम्रो यहाँ प्रमिला माता 8देखि 9 बजीसम्म उपस्थित हुने, यो चाहिँ भोलिको दिनमा पूजाआजा गर्ने दिन छ। सम्पूर्ण भक्तजनहरूलाई उपस्थितलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई विशेष धन्यवाद समय र संवादको लागि र विशेष गरी आज यहाँ देवताको बारेमा, देवीको बारेमा भनिदिनु भयो, धेरै धेरै धन्यवाद।